साँच्चै दर्शकवृन्द, जीवन यसरी रोमल्लिराखेको छ कि मान्छेहरू नदी जस्तै निरन्तर बगिरहनुपर्छ, कसिङ्गरहरू त आफै किनारा लाग्छन्। हो, यस्तै भने झैँ यहाँनिर भुन्टी सिरियलमा पनि यस्तै भइरहेको छ। भुन्टी आफ्नो गन्तव्यमा हिँडिरहेका छन्, अर्थात् सुकुमाया आफ्नो गन्तव्यमा हिँडिरहेका छन्, आफ्ना पछाडि आउने कसिङ्गर घुरहरू आफै साइड लागिरहेका छन्। साँच्चै नै आफ्नो दुःख भुल्न सकिन्छ, तर दुःख दिनेलाई कहिले पनि भुल्न सकिँदैन। हो, यहाँ यस्तै यस्तै तथ्य घटना परिवेशहरूलाई देखाइँदै गइरहेको छ दर्शक। यहाँ धेरै पीडाजन्य अवस्था, तनावजन्य अवस्थाहरू, धेरै नै समसामयिक घटनाहरूमा, धेरै नै आफ्ना परिवेशहरूमा भूपेन्द्र र भुन्टीको सम्बन्ध बेहाल र विच्छेदमा गएको छ भने घर भट्काउन पो भूकम्प आउनुपर्छ महोदय, मन भट्काउन त आफ्नै आफन्त काफी छन् नि। त्यस्तै भएको छ यहाँ। घर भड्काउन भूकम्प चाहिन्छ, तर मान्छेको मन भट्काउनको लागि भूपेन्द्रको आफ्नै साथीले आफ्नो गर्लफ्रेन्डलाई प्रेमिका बनाएर जसरी हुन्छ त्यो भूपेन्द्रको घर परिवार बिठोल भनेर यसरी यहाँ तमाम दृश्यहरू देखिएको छ दर्शकवृन्द। भएन भनेर त्यो सम्पत्ति हडप्नको लागि धेरै नै चालखेल जालझेल गरिएको छ। यहाँ आफ्नै आफन्तहरू आफ्ना हुँदैनन् महोदय, यहाँ आफ्नै आफन्तहरू आफन्त हुँदैनन् महोदय। आफ्नो गन्तव्यमा एक्लै हिँड्नुहोस्, तब मात्र तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। यहाँनिर आफ्नै आफन्त पनि आफ्ना हुँदैनन् महोदय, आफ्नै आफन्तहरू त्यहाँ भुन्टी सिरियलमा त्यस्तै देखाएको छ। आफ्नै आफन्त पनि आफ्नो कहिल्यै हुँदैनन्। त्यसैले जीवनमा खुसी सुखी एवं कुन अवस्था कुन परिवेशमा अगाडि जानुपर्ने हो, त्यही अवस्था सिचुएसन परिवेशमा अगाडि बढ्नुभयो भने तपाईँको जीवन खुसी र सुखीमय बन्नेछ। नत्र अर्काको कुरा सुन्नुभयो भने, आफन्तका कुरा सुन्नुभयो भने तपाईँको जीवन बेअर्थपनले बेहिसाबले तल डाउन हुन्छ, अर्थात् तल झर्छ दर्शकवृन्द। त्यसैले यदि तपाईँले केही काम गर्न खोजिराख्नु भएको छ भने निस्वार्थ भावले आफ्नो कामप्रति उत्प्रेरक जनाएर आफ्नो कामलाई ध्यान दिनुभयो भने तपाईँको जीवन सोट खुसीमय र सुखीमय बन्नेछ दर्शकवृन्द। त्यसैले कर्ममा ध्यान दिनुहोस्, फल अवश्य नै पाउनुहुनेछ। जीवन खुसी र सुखीमय अवश्य नै बन्नेछ दर्शकवृन्द। हजुरले भिडियो हेरिदिन भइराख्नु भएको छ, धेरै नै भुन्टी सिरियललाई साथ सपोर्ट गरिदिने दर्शकहरू धेरै हुनुहुन्छ, त्यसैले धेरै धन्यवाद दिन चाहन्छु। हजुरको साथ सपोर्ट माया ममतालाई हृदयदेखि नै धन्यवाद दिँदै थप अब आउँदा घटना परिवेशहरूमा भुन्टीमा के हुँदैछन्, के हुन्छ भन्ने बारेमा थप परिवेशहरू लिएर आउने नै छु भन्दै अहिलेलाई पनि भिडियोबाट बिदा हुन चाहन्छु। हजुरले यतिन्जेल भिडियो हेरिदिनु भएकोमा मेरा दर्शक रूपी भगवान्लाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। हस् त, अर्को भिडियोमा म भुन्टीमा के हुन्छ, कस्ता अवस्था सिचुएसन सिर्जना भइरहेका छन्, अबको नयाँ भागमा के हुन्छ त, त्यो फेरि पनि अरू परिवेशमा ल्याउने नै छु। म हजुरहरूलाई मनोबल दिन चाहन्छु दर्शक, साँच्चै नै जीवनमा खुसी हुनुपर्छ। तपाईँले सिरियल त हेरिराख्नु भएको छ, उसले के गर्यो के गर्यो दुःखी मात्र हुनुहुन्छ। दुःखी हुने होइन दर्शकवृन्द, दुःखी हुन हामी जन्मेकै होइन। यहाँ खुसी र सुखी हुनुपर्ने अवस्था सिचुएसन हुनुपर्छ दर्शकवृन्द। यति भन्दै भिडियोबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।